हरि ओम महादेव देव हिरणन्देव सतक। अलिकति फुल हालिदिनु। ओम श्री सदै लक्ष्मी च पत्कन्यं बाहुरात्रे पार्श्वे नक्षत्राणि पक्षे पञ्चम्यं शुभपुण्यसितो शुक्रवासरायमा अन्यं दैव बलं च देवा लक्ष्मीपते तेङ्गृहं स्मरामि।
हजुर, विशेष गरेर है सम्पूर्णमा नमस्कार। र आज हामी यहाँ तकदाह ग्रामीण समष्टि अन्तर्गत मानेडाँडा खण्ड समिति अधीनस्थ मानेडाँडा ग्राम पञ्चायतबाट जुन चाहिँ यो अहिले राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीद्वारा है आमार्दे पाडा आमार्दे समाधान अनुरूप जुन चाहिँ हाम्रो गाउँ हाम्रो समाधान र सम्पूर्ण जति पनि हाम्रो बुथहरू छन् है, बुथहरूलाई 10-10 लाख रुपियाँको एउटा योजनाहरू आवन्टन गरिएको थियौँ भने र सो योजना अनुरूप यहाँ स्थानीय तकदाह चियाबारीमा यो दोकानधुरामा पनि यो आज जुन चाहिँ एउटा दोकानधुराको कलभर्ट निर्माण कार्यको आज हामीले शिलान्यास कार्य गरिसकेको छौँ र यसको टेन्डर्स प्रक्रियाहरू पनि भइसकेको छ र यसको जुन लागत रुपियाँ छ, मोटामोटी यसको 2 लाख रुपियाँको यसको आवन्टन भइसकेको छ र आज यो कार्य यहाँ शिलान्यास गरेर यसको शुभारम्भ गरेको हजुरलाई यो जानकारी गरेको। यसको तपाईँले हेर्नुहोस्, अब अहिले तपाईँले देखिरहनु भएको छ जुन प्रकारले तकदाह ग्रामीण समष्टि जुन चाहिँ विकासको गतिविधिहरू तीव्र गतिमा अगाडि बढिरहेका छन् भने हामीले अहिले के गर्दैछौँ भने जुन जुन कार्यहरू शिलान्यास भएको छन्, शिलान्यास भइसके पनि कार्यहरूको शुभारम्भहरू भइसकेका छन् भने मोट यो कार्य आज शिलान्यास भएछ, तपाईँले भोलिको दिन यो कार्य सुरु भएको देख्न सक्नुहुन्छ। र यो वर्क अर्डरको जुन चाहिँ मियाद छ, त्यो मियादको जति एक महिना भनौँ है, त्योभन्दा अगाडि नै यो कार्यहरू पूर्ण रूपमा समापन हुनेछ भन्ने हामी तपाईँहरूलाई एकदम वचनबद्धता प्रदान गर्दछौँ।
प्रेसिडेन्ट, सेक्रेटरी हाम्रो प्रकाश शारदाजी हुनुहुन्छ, हाम्रो समाजको केसियर हाम्रो सिद्धि गुरुङ बाउ हुनुहुन्छ। र आज है विशेष यो बसन्ती पञ्चमीको दिन है, आज सरस्वती पूजा पनि हो र आजको पावन अवसरमा यो जुन चाहिँ यो बाटो छ, हाम्रो दोकानधुरा ग्राम सुधार समाज जाने बाटो, एउटा समाज घर यो माथि छ र उहाँ त्यहाँसम्म जानुको लागि एकदमै कुनै राम्रो बाटो नभएकोले गर्दा हाम्रो त्यो समाज घरमा हरेक सामान छ, मरौ परौ बिहा बटुलबाट त्यहीँबाटै सामानहरू लान्छौँ। तर अहिले सबैलाई थाहै छ, कसैको गाउँमा मान्छेहरू भेट्दैन र सामान लानु ल्याउनु ओसार पसारमा एकदमै प्रब्लम भएकोले गर्दाखेरि हामीलाई बाटोको एकदमै जरुरत थियो। र यो बाटोको हामीले हाम्रो मेम्बर रोजिना राईलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ र उहाँको थ्रु नै हामीले यो पार्टीका हाम्रा विराज भाइ, प्रतिम सर, सुशोभित भाइहरूलाई रिक्वेस्ट गरेर चाहिँ उहाँहरूले नै यो बाटोको जुन चाहिँ हामीलाई यो पुलको एकदमै जरुरी थियो र अब यो पुल भएपछि चाहिँ हाम्रो कमसेकम हामी यो गाउँमा 100 घर छौँ समाजको र समाजको घर चाहिँ अब जानुको लागि एकदमै सुविस्ता हुनेछ। र आज यो शिलान्यासको कार्यक्रम भयो र यसरी नै हाम्रो खास बाटो अझै हाम्रो बिहिबारे फाटकदेखि लिएर बरपिपल डाँडासम्मको जुन चाहिँ बाटो थियो, त्यो उहाँहरूकै पहलमा हाम्रो विराज भाइ, सुशोभित भाइ, प्रतिम सरकै अनि रोजिना जो मेम्बर हुनुहुन्छ उहाँकै पहलमा यो बाटो, त्यो बाटो पनि अब बनिसकेको छ, खालि 10-15% तकरिबन रहेको होला र त्यो पनि चाँडै सुरु गर्छु भनेर उहाँहरूले वचन दिनुभएको छ। र यसरी गाउँको कुना काप्चामा यसरी डेभलप भइरहेको छ र हामी सधैँ नै उहाँहरूको आभारी छौँ, उहाँहरूलाई धन्यवाद दिन्छौँ र उहाँहरूकै हामी पछि लाग्नेछौँ, उहाँहरूले नै हामीलाई डोर्याउनेछ र उहाँहरूकै साथमा हामी पुरा गाउँवासी छौँ। धन्यवाद।